आज मेरो कहानी म बताउन गइरहेको छु। 4 वर्ष हुँदासम्म पाल्यो आमा, हिँड्न सिकायो मलाई, दौडाउन सिकायो, कहाँ पुग्दा कसरी हिँड्नुपर्छ भन्ने सिकायो। तर 4 वर्षमा के कुरा थाहा पाउन सक्छु र मैले? 4 वर्ष हुँदा नै छोडेर गयो तिमीले, मलाई केही थाहा थिएन, कहाँ जाने, कुन बाटो जाने, कसैले साथ दिए, कसैले घात गरे, मलाई बात थिएन। म त कहाँ जाने, कुन बाटो जाने, मलाई पत्तो थिएन। कसैले पनि साथ दिएन, कसैले दिए, कसैले दिएन। म आफ्नो सङ्घर्षमा तल्लीन भएँ, आफ्नो सङ्घर्षमा तल्लीन भएँ, अगाडि बढ्न थालेँ, सोचाइहरू अब परिवर्तन गर्न थालेँ, दिमागभरि अनगिन्ती सपनाहरू बुन्न थालेँ। सपना बुन्दा बुन्दै थाकिसक्न थालेँ, तर थाकेको छैन आमा, तिम्रो सपना पुरा गर्नु छ, अगाडि बढ्नु छ। तिमीले छाडेर गए पनि तिम्रो सपना पुरा गर्नु छ। मैले देखेका सपनाहरू कहिले भुल्ने छैन आमा, तिमीले दिएका गुणहरू कहिले भुल्ने छैन आमा। तिमी त मेरो भगवान् हौ नि, तिमीले हेरिरहेको छौ जस्तो लाग्छ मलाई पनि। तिम्रो याद आउँदा हेर्छु तिम्रो तस्बिर, तर तस्बिर पनि छैन मसँग तिम्रो। मलाई सबैले टेस्ट गर्नेहरूलाई देखाउनु छ गरेर तिम्रो नाम राख्नु छ आमा। मैले तिम्रो सङ्घर्षमा नै जीवन समर्पित गर्ने निर्णय गरिसकेँ आमा। तिम्रो लागि कसैको अगाडि शिर निहुराउँदिनँ, तिम्रो नाम कहिले खराब बनाउँदिनँ। तिम्रो छोरो हो भनेर नाम देखाउँछु, नामले नै पैसा कमाउँछु। तिम्रो अगाडि कसैलाई झुक्न दिन्न आमा, कसैलाई झुक्न दिन्न आमा। सङ्घर्षमा सधैँ तल्लीन हुँदै अगाडि बढ्न थालेँ म। राइमहरू घोक्दा घोक्दै धेरै सङ्घर्षमा डुब्न थालेँ म। दिमागभरि प्रश्न मेरो किन हो यति धेरै, थाहा छैन, तर पनि सपोर्ट दिनेले मलाई बधाई भन्दैछन्। शब्दहरू धेरै लेख्न थालेको छैन, आफ्नो गन्तव्य कहिले भुलेको छैन, भुल्दिनँ पनि गन्तव्य, गन्तव्यमा पुगेर छाड्छु कहिले पनि सम्बन्धहरू तोड्दिनँ म, तोड्नेलाई गोली हानिदिन्छु म। सबै कुराहरू बुझिसकेँ, म को हो पनि भन्न थालिसकेँ, म को हो आफैभित्र चिनिसकेँ। म आफैभित्र प्रश्न गर्छु, म को हो, म कहाँबाट आएको, कहाँबाट जाने हो, कुन ठाउँ जाने, मलाई पत्तो छैन, तर म चाल पाउँछु त्यो ठाउँ, त्यो गाउँ, त्यो गल्ली बाटो सडक हुँदै म कहाँ पुग्छु मलाई नै थाहा छैन। मेरो राइमहरू यति कडा छ कि बाटोहरू कडा कडा जाँदैछ। That's it.